हाम्रो मालिका गुल्मी जिल्लाको उत्तर पश्चिम भेगमा अवस्थित भौगोलिक रूपमा दुर्गम भए पनि सङ्घीयतापछि हामीले गरेका केही विकास निर्माण कामहरूले लिएको गतिका कारण सुगम हुँदै गएको कुरामा म यहाँहरूमाझ राख्न चाहन्छु। 2073 फागुन 28 गतेका दिन नेपाल सरकार तत्कालीन प्रधानमन्त्री पुष्प कमल दाहाल कमरेड प्रचण्डज्यूले देशैभरि एकैचोटि भर्चुअल माध्यमबाट सम्बोधन गरी स्थापना भएका 753 स्थानीय तहहरूमध्ये हाम्रो मालिका गाउँपालिका एक हो, जुन बेला अर्खाबाङको ठुलीचौरमा रहेको सानो झुपडी जस्तै महिला भवनबाट सेवा प्रवाह भएको थियो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, कतिपय कामहरू अघिल्लो निर्वाचित साथीहरूले सुरु गर्नुभएको थियो, त्यसको लागि यहाँहरूलाई सम्मान गर्दै हामी निर्वाचित भइसकेपछि ती अधुरा र अपुरा कामहरूको लागि आवश्यक बजेट सुनिश्चितता गर्यौँ, ती कामहरू पुरा गर्नेतर्फ लाग्यौँ। हामीले गाउँपालिकाबाट सुरु भएका अल्पत्र परेका निर्माणाधीन योजनाको पूर्णता दिनुलाई सरकारको जिम्मेवारीका रूपमा लियौँ, जसको फलस्वरूप आज हामीले केही संरचनाहरू समुद्घाटन गर्न पुगेका छौँ। आदरणीय महानुभावहरू, हामीले तपाईँहरूको बिचमा निर्वाचनको समयमा गरेका बाचा कबलहरूलाई बिर्सेका छैनौँ। सीमित स्रोत साधनका बीच हाम्रो विकासले निरन्तर गति लिँदै गएको छ। तपाईँहरूले हामीलाई निर्वाचन गराउनको निम्ति हामीलाई मतदान गर्न आउँदा सडकको स्थिति र अहिलेको सडकको स्थिति मात्र हेर्नुभयो भने पनि त्यो कुराको सहजै अनुमान गर्न सक्नुहुनेछ। सङ्घ प्रदेश सरकारको सहकार्य एक घर एक धारा, मालिका पहुँच मार्ग, सार्वजनिक ढोरपाटन राजमार्ग, विद्यालय भवनहरू, स्वास्थ्य संस्थाहरू भवनहरू लगायत पूर्वाधारका निर्माण साथै शिक्षा, स्वास्थ्य, कृषि, पशु आदि विकास काममा निरन्तर अगाडि बढ्दै गइरहेका छौँ। हामी निर्वाचनको समयमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनबाट निर्वाचित भएको कुरा भुलेका छैनौँ। हाम्रो स्थानीय तहमा केन्द्रको जुनसुकै शक्तिहरू सहकार्य गठबन्धन भए तापनि त्यसको कुनै प्रभाव नपरी निर्वाचन जस्तै मालिकाको विकास र समृद्धिको लागि एक भएर अगाडि बढ्ने प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। आदरणीय महानुभावहरू, मालिका गाउँपालिकाको समृद्धि र विकासको निम्ति यहाँको पुर्याएको साथ, सहयोग, समर्थन र विश्वासको लागि सम्पूर्ण जनसमुदायमा विभिन्न राजनीतिक दल, सङ्घ संस्था सबैप्रति हार्दिक आभार व्यक्त गर्दै हामीलाई हाम्रो विकास निर्माणको घुटुटीलाई साकार पार्नका लागि सहयोग गर्ने नेपाल कम्युनिस्ट पार्टी समाजवादी नेता रामकुमारी झाँक्री, नेपाली काङ्ग्रेस नेता माननीय सांसद विष्णु कुमारी सापकोटा, नेपाली काङ्ग्रेस गुल्मी जिल्ला सभापति, नेकपा एमालेका नेताहरू लगायत सम्पूर्ण नेता साथीहरू, माओवादी केन्द्र जिल्ला र केन्द्रका स्तरका सबै नेता कमरेडहरू र हाम्रो पार्टीका श्रद्धेय अध्यक्षप्रति विशेष विशेष आभार प्रकट गर्दै आगामी दिनमा विशेष थप सहयोग अपेक्षा गर्दै हाम्रो यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गर्नको निम्ति उपस्थित हुनुभएकोमा आजका प्रमुख अतिथि, विशेष अतिथि गणहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण सुरक्षा निकाय एवं सुरक्षाकर्मी साथीहरू, मालिका गाउँपालिका उपाध्यक्ष लगायत सहकर्मी, सम्पूर्ण जनप्रतिनिधि, पत्रकार, शिक्षक, गाउँपालिका र मातहतका निकाय कार्यरत कर्मचारी, स्वास्थ्यकर्मी, समाजसेवी, बुद्धिजीवी लगायत सबै समुदायप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो श्रद्धेय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूका सल्लाहकार विज्ञ बुद्धिजीवीलाई पनि यस कार्यक्रमसम्म अध्यक्षज्यूलाई उपस्थित गराउनु भएकोमा हार्दिक आभार गर्दै सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।